राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे
श्याम राधे श्याम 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 राधे राधे।
जय हो। मधुर ताली बजाउन सक्नुहुन्छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम श्याम श्याम।
राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे
राधे कृष्ण राधे राधे
कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम हरि बोल। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे
कृष्ण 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 राधे राधे, राधे श्याम राधे राधे, कृष्ण कृष्ण राधे राधे,
श्याम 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 राधे राधे,
कृष्ण कृष्ण राधे राधे।
श्याम श्याम राधे राधे। बोले राधा सर्वेश्वर भगवान
जय हो
भागवत भगवान को जय।
जय।
जय श्री राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्री हरिको विशेष अनुकम्पा र कृपाले आज हामी यो कोटि हवन एक मास पर्यन्त चल्ने कोटि हवन महायज्ञको आज 31औं दिनमा छौँ। हेर्नुहोस्, मनमा श्रद्धा भक्ति छ भने प्रहलादजीले एउटा सुक्खा खम्बाबाट भगवत प्राप्ति गर्नुभयो। अनेकौं शास्त्रहरूमा बताइएको छ। त्यही भएर भाव बिना मधुवन निधिवन सब लागत है पाषाण, और भाव भय तो पत्थर में से प्रकट भए भगवान। हैन? यदि श्रद्धा र भाव भक्ति भएन भने मन्दिरमै गए पनि मूर्तिभन्दा केही अनुभूति हुँदैन, आनन्द मिल्दै मिल्दैन अरे क्या। त्यो ऊर्जा प्राप्त भएको अनुभूति पनि हुँदैन। यदि श्रद्धा भक्ति छ भने त भक्तको भक्तिको शक्तिले भगवान पत्थरमा पनि प्रकट भइदिनुहुन्छ, भगवान सुक्खा खम्बामा पनि प्रकट भइदिनुहुन्छ। एउटा सुप्रसिद्ध कथा छ नि, यहाँहरूले सुन्नुभएको छ होला, तर यथार्थ घटना हो। भक्त के बस में है भगवान भजन पनि बनेको छ त्यही प्रसङ्गमा। मैले धेरै पहिला एकपटक मैले पनि भनेको थिएँ टेलिभिजनमा, दीप टेलिभिजनमा कथा गर्दाखेरि, यदि साँच्चीकै श्रद्धा पूर्ण समर्पण भक्ति छ भने भगवान त हरेक ठाउँबाट प्रत्यक्ष प्रकट हुनुहुँदो रहेछ। हामीले सेवा गर्ने जुन भगवान हुनुहुन्छ, हामीले सेवा गर्ने जुन गोपालजी हुनुहुन्छ, हामीले सेवा गर्ने जुन प्रतिमूर्ति छ, त्यो कुनै स्वयं पत्थर मात्र नभएर त्यहाँ प्राण सञ्चारित भएको हुँदो रहेछ। यी प्रत्यक्ष घटनाहरू छन्। भक्तिको शक्तिले एउटा पत्थरमा पनि प्राण सञ्चार गराएको हुँदो रहेछ। हजुरहरूले कथा सायद सुन्नु भएको छ कि छैन, यही प्रसङ्गसँगैमा आज कृष्ण कथा नै छ। गोपालजी कसरी भक्तको भक्तिमा रिझ्नुहुन्छ, पत्थरमा पनि कसरी प्राण सञ्चारित हुँदो रहेछ, यो सानो प्रसङ्ग सुन्नुभयो भने यहाँहरूले अवश्य पनि बुझ्नुहुन्छ। प्रेमसँग भनिदिनुहोस् न राधे राधे। एकजना केही समय पुरानो कुरा हो, धेरै समय पुरानो पनि होइन, 50-60 वर्षको कुरा होला। प्रत्यक्ष मैले कुनै कपोल कल्पित दन्ते कथा सुनाउँदै छैन यहाँहरूलाई, प्रत्यक्ष घटेको घटना। एकजना दिल्लीको कुरा हो, एकजना श्रीधाम वृन्दावनबाट अत्यन्तै भगवानका भक्त हुनुहुन्थ्यो, राधा गोविन्द भगवानका। त्यस्ता सन्त दिल्ली जानुभएछ कथा, यस्तै भागवतको कथा सुनाउनको लागि। बुझ्ने कुरा छ, ध्यान दिएर सुन्नुहोला। आवाज अलि कम गरौँ यताबाट। एकजना सन्त श्रीमद् भागवतको कथा गर्नको लागि दिल्ली जानुभएको है। अब कतिपय गुरुहरूको स्वभाव चट्ट सानो गोपालजी शालिग्रामजी सँगै लिएर हिँड्ने, नित्य सेवा गर्ने त हुन्छ नि त हैन। गोपालजी लिएर जानुहुँदो रहेछ। प्रत्येक दिन आफूले बिहान सेवा गर्ने अनि आफ्ना भक्तहरूलाई चरणामृत दिने, अनि फेरि कथामा लगेर राख्ने, सँगै गोपालजीलाई कथा सुनाउने, सबै भक्तलाई कथा सुनाउने, त्यो स्वभाव। अब त्यो देख्दा देख्दै त्यो घरकी जुन मूल कर्ता आमा हुनुहुन्थ्यो, उहाँलाई पनि गोपालजीको सेवा गर्ने इच्छा जागेछ। गुरुजी मलाई पनि चाहियो गोपालजी, म पनि सेवा गर्ने इच्छा छ भन्न लाग्नुभएछ। अनि माते अब गोपालजी लिनको लागि त वृन्दावन जानु पर्यो, उसो भएदेखि यहाँ त हुनुहुन्न, मैले जो नित्य सेवा गर्ने गोपालजी हुनुहुन्छ, वर्षौँदेखि सेवा गरेको, यो त दिन मिल्दैन। यदि त्यस्तो इच्छा छ भने अब कथा विश्राम गरेर हिँड्नुहोस्, वहीँ गएर म पठाइदिन्छु। जानुभएछ वृन्दावन त गएर सुन्दर एउटा सानो गोपालजीको छवि, गोपालजीको मूर्ति लिएर जानुभयो घरमा। सबै सेवा गर्ने विधि विधान सबै गुरुले सिकाइदिनु भएको, सोही अनुसारले अति श्रद्धा र भक्तिपूर्वक साना ती बालगोपालको सेवा गर्न लाग्नुभएछ आमाले। दिन बित्दै गयो, कैयौँ कैयौँ वर्ष बित्दै गए। अब त यस्तो लाग्न थाल्यो, कहीँ बाहिर जाँदाखेरि पनि कतै मेरो सानो गोपाल आत्तियो होला भन्ने लाग्न थाल्यो। जस्तै हजुरहरूले कहीँ बाहिर गयो भने ला नाति नातिनाले खोज्दैछन् होला, घर गएको बेलामा केही न केही खानेकुरा ल्याइदिन्छ भनेर आश गर्छन् भन्ने हजुरहरूलाई लाग्छ। त्यस्तै ती आमालाई म बाहिर आएकी छु, मेरो गोपालले केही आश गरेर बसेको छ होला, केही न केही लगिदिनुपर्छ भन्ने त्यस्तो भाव हुन्थ्यो। त बडा दिव्य तरिकाले सेवा गर्ने, कहिल्यै पनि सेवा आफूले छोड्नु भएको थिएन, छुटाउनु भएको थिएन। एक दिन यस्तो खालको विडम्बना यस्तो भएछ, जुन ठाउँमा आमालाई जानु पर्यो 2-4 दिनको लागि, त्यहाँ गोपालजी सँगै लिएर जान नमिल्ने ठाउँ रहेछ। अब आमाले छोरा बुहारी थिए घरमा, छोरो कहीँ जागिर नोकरी गर्थ्यो, बुहारीले घरमा सम्हाल्ने गर्थिन्। आमाले भनेछन्, बुहारी जबसम्म म फर्केर आउँदिनँ 2-4 दिनको लागि मेरो गोपालको सेवा राम्रोसँग तिमीले गर्नु, यसरी स्नान गराउनु, यसरी भोग लगाउनु, साँझ भएपछि यसरी शयन गराउनु, सबै कुरा सिकाएर जानु हो। बुहारीको मनमा भक्ति थिएन, श्रद्धा थिएन, विश्वास थिएन। अब आमाले सासूले भनिहाल्नुभयो, यसो फर्मालिटी त पुरा गरिदिनु पर्यो भन्ने लागेछ, कुनै श्रद्धा भक्ति भएर होइन है। तैपनि अब भनिहाल्नुभयो, ए किन गरिनस् भन्ने होला, यस्ता यो मूर्तिको लाइन नआएर के मिल्नु, त्यस्तो अलि नास्तिक स्वभाव के, त्यो मूर्तिमा दुध दही घिउ चढाएर किन बर्बाद गर्नु भन्ने खालको स्वभाव राख्नेवाली है। अब श्रद्धा मनमा थिएन, भक्ति मनमा थिएन। अब आमाले भनिहाल्नुभयो, त्यही पनि यसो उहाँले जे गर्नुहुन्थ्यो त्यही गरिदिउँ न त भनेर दोस्रो दिन बिहान उठेर सुताएका गोपाललाई उठाएर थालीमा राखेर स्नान गराउनु पर्यो भनेर स्नान त गराइन्। अब स्नान गराइसकेपछि रुमालमा हातमा लिएर पुसेर अर्को वस्त्र लगाइदिनु पर्यो भनेर पुस्न लागेको बेलामा फडाम्म गोपालजी भुइँमा लड्नु भएछ। अचानक त्यो पत्थरमा, त्यो प्लास्टरमा ठोकिएछ। अब उनलाई त केही फरक परेन, यो पित्तलको मूर्ति झऱ्यो के भयो त, भाँचिएको छैन, फुटेको छैन, उनलाई कुनै प्रभाव भएन। तर जति बेला त्यो मूर्ति, जति बेला त्यो गोपालजीको त्यो छवि भुइँमा झरेको थियो, मूर्ति झरेको थियो, अचानक ती आमालाई कहाँ हो कहाँ भए कि आमालाई अचानक मुटुमा सिल्का हाने जस्तो भएछ। कहिले कहिले हजुरहरूलाई पनि कतिपयलाई अनुभव छ होला, घरमा असाध्य घटना भयो, मान्नुहोस् हजुरका प्राणभन्दा प्यारा छोराछोरीलाई कहीँ केही भयो भने ती बाबा आमाको त्यो कनेक्सन हुन्छ उनीहरूसँग, कतै न कतै कतै न कतै त्यो अनुभूति हुन्छ अरे क्या। प्रत्यक्ष कसैले नसुनाउँदै पनि आज के उत्पात सुन्नुपर्ने हो, हे भगवान् आज के नराम्रो सुन्नुपर्ने हो, कता कता त्यो मनमा सङ्केत भइसकेका हुन्छ अरे। त्यस्तै आमालाई आज अचानक कता कता मुटुमा सिल्का हाने जस्तो हो। आज के विडम्बना, आज के चाहिँ नराम्रो सुन्नुपर्ने होला, हे भगवान आज कहाँ के भयो होला, अचानक मलाई यस्तो कहिल्यै हुँदैन थियो भन्ने उहाँ आमालाई भएको छ। तर बुहारीलाई केही फरक परेन। यो पित्तलको मूर्ति हो, झऱ्यो भुइँमा, टुटेको छैन, फुटेको छैन, भाँचिएको छैन, के भयो र, जस्ताको तस्तै त्यहाँ राखिदिएन। 2-3 दिन बित्यो। आमा जहाँ आफ्नो काममा जानुभएको त्यो फर्केर आउनुभयो। आउने बित्तिकै आत्तिँदै सोध्नुभएछ, बुहारी तिमीहरू त ठिक छौ, छोरालाई त ठिक छ, तिमीहरू सबै सकुशल त छौ, अनि गोपालजीको सेवा त तिमीले राम्रोसँग गर्यौ, मेरो गोपाल बाबुलाई त ठिक छ, मेरो भगवान्लाई त ठिक छ। बुहारीले जो थियो यथार्थ भनिदिएछन्, आमा सब ठिक छ, सब राम्रो छ, आत्तिनु पर्दैन, केही भएको छैन। हजुरले भने जस्तै मैले गोपालको सेवा पनि गरिदिएकी छु। हो, हिजो चाहिँ मैले यसो सेवा गरेर स्नान गराएर पुस्न लागेकी थिएँ, त्यही बेलामा धडाममा भुइँमा झरेका थिए, तर केही भएको छैन, भाँचिएको छैन, कतै कुच्चिएको छैन, कहीँ बिग्रेको छैन, मैले त्यहीँ राखिदिएकी छु जस्ताको तस्तै। आमालाई अचानक छाँगाबाट झरे जस्तो लाग्यो, अरे हो, यसै मलाई त्यो सङ्केत भएको थिएन, मेरो भगवान्लाई आज नराम्रो चोट लागेको छ। तुरुन्तै गएर हेर्नुभयो है, रुँदै गरेको जस्तो अनुभूति लाग्यो। अरे त्यहाँ गोपालका आँखाबाट आँसु बगिरहेका थिए। बुहारीले भन्छ, हेर यी बुढी, त्यो पित्तलको मूर्तिबाट कहाँबाट आँसु बग्नु, त्यो पित्तलको मूर्तिलाई के दुख्नु भन्छ उसले। बुहारी जाऊ, बुहारी गएर डाक्टरलाई बोलाइदेऊ, मेरो बाबुलाई, मेरो गोपाललाई ठुलो चोट लागेको रहेछ, मलाई अनुभव भएको छ, बेसरी चोट लागेको छ, बाहिर टुटे फुटेको नभए पनि भित्री चोट लागेको छ, छिट्टो गएर डाक्टर बोला, डाक्टर बोला भन्न थालेन्। बुहारीले सुनेको नसुनै गर्न थालेन्। बुहारीले सुनेको नसुनै गर्छन्। त्यो पित्तलको मूर्तिलाई डाक्टर बोलाएर के सलान चढाउनु, के औषधि खुवाउनु, आमाको एउटा तार खुस्केछ क्यारे भन्न थाले। दिनभरि जिद्दी गर्छिन्, रोएर बस्छिन् आमै। साँझ छोरो आयो, अति नै भएपछि त्यो श्रद्धा भएर होइन, आमाको मनलाई राखिदिनको लागि, बिचारी 80 वर्ष भएकी बुढी आमाले भनिहाल्नुभयो, उहाँको मन राखिदिनु पर्यो भनेर डाक्टरलाई बोलाएछ छोराले। डाक्टर आए, डाक्टरलाई भने, खै यी गोपाल लडेर चोट लाग्यो अरे, हेरिदेऊ अरे। डाक्टरले भन्छ, मेरो काम छैन, उहाँ हस्पिटलमा लाइनहरू बिरामीको लाइन लागेको छ, छोडेर आएको छु, अब यो मूर्ति पत्थरको सेवा गर्यो, हेरेर चेक गरेर बस्नु म, मेरो काम छैन, आउने जाने लागेको किराया दिनु, म फर्केर जान्छु भन्छ। छोराले बिन्ती गरेछ, थाहा छ मलाई पनि यो पत्थरमा, यो पित्तलमा, यो मूर्तिमा केही भएको छैन, मलाई पनि थाहा छ, केही पनि होइन यो, तर ती आमाको मन राख्नको लागि यसो चेक गरे जस्तो गरिदेऊ न, आफ्नो पैसा आइहाल्थ्यो। डाक्टरले ती आमाको मन राख्नको लागि यसो हेरेर छामछुम पारेर ल ल आमा ठिक छ, केही भएको रहेनछ भनेर हिँड्न लागेको थियो। होइन, त्यसरी चेक गरेर हुँदैन, मेरो गोपाललाई, मेरो भगवान्लाई भित्री चोट लागेको छ, मेरो बाबुलाई भित्री चोट लागेको छ, भित्रबाट असहज भएको छ, त्यो अनुभूति मैले गरिरहेकी छु। त्यो मेसिन लगाएर, कानमा लगाएर, छातीमा लगाएर यसरी चेक गर, सबै कुरा नाप के कस्तो छ। बारम्बार बारम्बार भनेपछि ठिकै छ, आखिरी पैसा आइहाल्छ, तिनको मन राखिदियो बुढी आमाको। आला लगाएर, त्यो मेसिन लगाएर छातीमा चेक गर्दै थियो, त्यो पित्तलको मूर्तिमा धड्कन चलिरहेको अनुभूति आज त्यो डाक्टरलाई हुन्छ। कुनै कपोल कल्पित कथा सुनाउँदै छैन बाबा आमा, प्रत्यक्ष घटेको घटना सुनाउँदैछु मैले। इतिहास अहिले पनि प्रत्यक्ष हजुरहरू गयो भने दर्शन गर्न पाउनुहुन्छ। धक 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 धड्कन चल्दै गरेको अनुभूति डाक्टरले गर्छन्। तिनी त अचम्मित भए, अरे यो के हुँदैछ, धड्कन चलिरहेको छ। फेरि पछाडिबाट हेर्छन्, मस्त धड्कन चलिरहेको छ। यतातिरबाट आला लगाउँछन्, दाहिने बायाँ चारैतिरबाट मस्त धड्कन चलिरहेको छ। सोधबुध हराउन थाल्यो, कतै मेरो यो मसिन बिग्रेको त होइन। बारम्बार उनले फर्काई फर्काई हेर्न थाले, मजासँग धड्कन चलिरहेको थियो। अब त नतमस्तक भएछन् आमा। ती बुढी आमाको चरणमा गएर साष्टाङ्ग दण्डवत गर्दै भन्छन् अरे ती डाक्टरले, आमा मैले हजुरलाई मूर्ख सम्झेको थिएँ, तर मूर्ख त म रहेछु, मलाई के थाहा भक्तको भक्तिमा यति ठुलो शक्ति हुन्छ भन्ने कुरा म नास्तिकलाई, म मूर्खलाई के थाहा हो। भगवान साँच्चीकै प्रत्यक्ष हुँदा रहेछन्। कसैले साँच्चीकै अन्तर हृदयबाट श्रद्धा र भक्तिले सेवा गर्छ, समर्पण भावले पूर्ण विश्वासले सेवा गर्दछ भने हो भगवान प्रत्यक्ष हुँदा रहेछन्। म मूर्ख, म नास्तिकलाई के थाहा यस्तो भाव, यस्ता प्रत्यक्ष पो हुँदा रहेछन् त देवता त। त्यही दिनबाट मान्नुहोस् त्यो डाक्टरले आफ्नो डाक्टरी पेसा छोडिदियो अरे क्या। त्यो भक्तिको करेन्टले छोयो उसलाई पनि, शक्तिले छोड्यो उसलाई पनि। दिव्य भजन गरेर बस्न मन लाग्यो। सँगै वृन्दावनमा गएर दिव्य गोपालजीको सेवा गरेर बस्न थाल्यो। त्यो डाक्टर अहिले पनि उसले बनाएको त्यो सानो मन्दिर, त्यो सानो कुटी, हामी वृन्दावनमा गयौँ भने उसको त अहिले शरीर रहेन, समय धेरै भइसक्यो, उसको शरीर त रहेन, तर उसका कीर्तिहरू, उसले बनाएको त्यो मन्दिर, उसले सेवा गरेको भगवान गोपाल अहिले पनि हुनुहुन्छ। हजुरहरू कहिले वृन्दावन जानुभयो भने हामी दर्शन गराइदिन्छौँ। भन्नुको मतलब के हो भने यदि साँच्चैकै हाम्रो हृदयमा श्रद्धा भक्ति पूर्ण समर्पणता छ, पूर्ण विश्वासको साथमा हामीले कर्म गर्छौँ भने परब्रह्म परमात्मा प्रत्यक्ष छन्। त्यो भक्तिको शक्तिले भगवानलाई प्रकट गराउने गर्दछ। अरे सुक्खा यी खम्बामा खोइ त हामीले देख्दैनौँ नि, तर प्रहलादले त्यस्तै सुक्खै खम्बाबाट भगवानलाई प्रकट गरे नि, के हो त? त्यो भक्तको भक्तिको शक्ति हो त्यो। त्यही भएर हामी जति गर्छौँ, जे गर्छौँ, पूर्ण श्रद्धाको साथमा गरौँ, विश्वासको साथमा गरौँ, देखासेखी मात्रै नभएर अन्तर्हृदयको भाव अर्पण गरौँ। त्यो कर्म गर्नु सार्थक बन्दछ। धेरै कर्म गर्न, धेरै दिनदिनै उठेर लामो सेवा गर्न सम्भव नहोला। कतिलाई त बिहान उठेर स्नान गर्न पनि सम्भव नहोला है। हजुर हाम्रो जस्तो सबैको अनुकूलता कहाँ हुन्छ र? अनेकौँ जागिर व्यापार छ, देश विदेश अनेक धाउनुपर्छ है। बिहान उठेर स्नान गर्ने पनि फुर्सद अनुकूल नमिल्न सक्छ सबैलाई, तर मिलेसम्म कर्म गर्ने हो। यदि मिल्दै मिल्दैन भने दोष लाग्दैन, मिल्दै मिल्दैन सम्भव नै छैन भने मानसिक स्नान गर्नुहोस्, मानसिक सेवा गर्नुहोस् यदि सम्भव नै छैन भने, तर अन्तर्हृदयमा त्यो भाव घुमिरहेको हुनुपर्दछ। हामीले के गर्यौँ भन्ने महत्त्वपूर्ण कुरा होइन, कसरी गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यदि मनमा विश्वास र श्रद्धा छैन भने 56 भोग व्यञ्जन नित्य ल्याएर भोग लगाए पनि भगवानले त भन्नुभएको छ नि, त्यो स्वीकार्य छैन। यदि पूर्ण भक्ति र छ भने भगवानलाई अर्पण गर्नुपर्छ, तर सँगै श्रद्धा भक्ति विश्वासको साथमा त्यसरी गरेको कर्मको फल पूर्ण प्रत्यक्ष हामीलाई प्राप्त हुने गर्दछ। यस्ता कयौँ घटनाहरू छन्, यस्ता कयौँ कयौँ इतिहासहरू छन् जो प्रत्यक्ष घटेका घटनाहरू है। भक्तमाल आदिका चरित्रहरू श्रवण गर्यो भने हामीले धेरै सुन्न पाउँछौँ। अहिले हामी भागवतको कथा सुन्दैछौँ, फेरि बाहिर धेरै गयौँ भने आनन्द त आउँछ, तर भागवतको कथा अगाडि बढाउन भ्याइँदैन। हजुरहरूलाई अझै धेरै यस्ता कथा सुन्ने इच्छा भयो भने सोसल मिडियाहरूमा जोडिँदै जानुभयो भने यहाँहरूले यस्ता सुन्दर सुन्दर प्रत्यक्ष घटनाहरू, प्रत्यक्ष घटेका त्यस्ता भगवानले गरेका लीलाहरू अवश्य पनि दर्शन गर्न सक्नुहुनेछ। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको नन्द नन्दना नन्द नन्दना तिनै लोक वन्दना नन्द नन्दना
जय, नन्द नन्दना नन्द नन्दना तिनै लोको वन्दना नन्द नन्दना
नन्द नन्दना नन्द नन्दना तिनै लोक वन्दना नन्द नन्दना
नन्द नन्दना नन्द नन्दना तिनै लोको वन्दना नन्द नन्दना
हो तिनै लोक वन्दना नन्द नन्दना
तिनै लोको वन्दना नन्द नन्दना
हो तिनै लोक वन्दना नन्द
वन्दना नन्द नन्दना
नन्द नन्दना नन्द नन्दना, तिनै लोक वन्दना नन्द नन्दना।
नन्द नन्दना नन्द नन्दना तिनै लोक वन्दना नन्द नन्दना।
हरि बोल। हो तिनै लोक वन्दना नन्द नन्दना,
तिनै लोक वन्दना नन्द नन्दना
हो तिनै लोक वन्दना नन्द नन्दना,
तिनै लोक वन्दना नन्द नन्दना
तिनै लोक वन्दना नन्द नन्दना,
तिनै लोक वन्दना नन्द नन्दना
नन्द नन्दना नन्द नन्दना, तिनै लोक वन्दना नन्द नन्दना।
नन्द नन्दना नन्द नन्दना तिनै लोक वन्दना नन्द नन्दना
हो तिनै लोक वन्दना नन्द नन्दना,
तिनै लोक वन्दना नन्द नन्दना
हो तिनै लोक वन्दना।
नन्द नन्दना।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय
अब हामी सुन्दर लीला प्रभु परमात्माले श्रीधाम वृन्दावनमा गरेका अन्य लीला प्रसङ्गहरूलाई श्रवण गर्छौँ।
जय।
श्री हरि परब्रह्म परमात्माले ब्रजमण्डलमा आएर गरेका ती सुन्दर सुन्दर लीलाहरू प्रसङ्गहरू अन्तर्गत हामी हिजो ब्रह्माजीको मोहलाई भगवानले भङ्ग गराउनु भएको दिव्य प्रसङ्ग हिजोको कथामा मैले यहाँहरूलाई श्रवण गराएको थिएँ। पूर्व प्रसङ्गमा मैले यहाँहरूलाई श्रवण गराइसकेको छु। अब त्योभन्दा माथि कस्ता कस्ता लीलाहरू भगवानले गर्दै जानुभएको छ, समस्त प्रसङ्गहरू मैले हजुरहरूलाई श्रवण गराउँछु। हिजो ब्रह्माजीले कति सुन्दर प्रार्थना गर्नुभएको थियो। नौमेढ्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतांस परिपेच्छलसनमुखाय वन्यस्त्रजे कवलवेत्र विषाणवेणो लक्ष्मस्त्रिये मृदुपदे पशुपाङ्गजाय। हे प्रभु, हे जगदीश्वर, हे परब्रह्मा, हे परमात्मा, मैले अन्जानमा गरेको गल्तीलाई हजुरले माफी गरिदिनु होला भनेर ब्रह्माले गरेको स्तुति। हामी भक्तहरूले खास कथा सुनेर सुन्ने भनेकै यसरी देवताहरूले भक्तहरूले गरेको भगवानलाई गरेको पुकार र स्तुतिपरक प्रसङ्ग हो। विशेष गरेर कथा त फल्नाका छोरा फल्ना भए, भगवानले यसपछि यस्ता लीला गर्नुभयो भन्ने लगभग सुन्दा सुन्दै हजुरहरूलाई पनि याद भइसक्यो होला, हैन? तर खास त्यो भित्रको सुन्ने के हो त भन्दा भक्तहरूले भगवानको पुकार कसरी गरिरहेका छन्, स्तुति कुन शब्दले गरिरहेका छन्, अनि बल्ल आफूले पनि भगवानको अगाडि बस्दाखेरि स्तुति प्रार्थना गर्न आउँछ, केही न केही भक्तिभाव बढेर आउँछ, भगवानप्रतिको आस्था बढेर आउँछ। भागवतमा केही त्यस्ता प्रसङ्गहरू छन् जो भगवानका अनन्य भक्तहरूले प्रभुलाई पुकारेका स्तुतिपरक प्रार्थनापरक प्रसङ्गहरू, जस्तै कुन्ती माताले गरेको स्तुति कति दिव्य थियो, मैले यहाँहरूलाई सुनाएँ। भीष्मजीले गरेको स्तुति, प्रहलादजीले गरेको स्तुति, ध्रुवजीले गरेको स्तुति, हैन? सुन्दर सुन्दर त्यस्ता स्तुतिपरक प्रसङ्गहरूलाई हामीले विशेष ध्यान दिएर सुन्ने गर्नुपर्दछ कथा सुन्दाखेरि। हिजो ब्रह्माजीले गरेको सुन्दर स्तुतिलाई पनि मैले हजुरहरूको समक्ष निवेदन गरेको थिएँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। ब्रजमण्डलमा जो मथुराको जो राजा कंस थियो, दिन प्रतिदिन उसलाई अत्यन्तै भय बढिरहेको छ, डर बढिरहेको छ। कृष्ण त करिब करिब 4 वर्षका भइसक्नुभयो।
4-4.5 वर्षको भइसकेछन्। तर कंसलाई थाहा नै छैन अहिलेसम्म ब्रजमा तेरो काल जन्म्यो भन्ने आकाशवाणी त सुन्यो, त्यो काल को हो, कहाँ जन्मेको छ, कत्रो भएको छ, कसरी पक्रिने हो, केही थाहा छैन। अनेकौं अनेकौं राक्षसहरू उसले पठाइरहेको छ, पठाइरहेको छ। धेनुकासुर नाम गरेको दैत्यलाई कंसले पठाएको थियो, त्यसलाई पनि भगवानले वध गरिदिनु भएको छ। भक्तवत्सल भगवानको। अब यहाँ कालिय नागप्रति भगवानले गरेको बडा सुन्दर कृपामय जुन कथा छ त्यो प्रसङ्ग मैले श्रवण गराउँदछु। बडा ध्यानपूर्वक सुन्नुहोला यहाँहरूले। एउटा प्रसङ्ग भए पनि ध्यानले सुन्नु, धेरै जीवनमा केही न केही आन्तरिक आनन्दको अनुभूति मिल्नेछ यहाँहरूलाई। विलोक्य दूषितां कृष्ण कृष्ण कृष्णाहिना विभुः तस्या विशुद्धि वनवीक्षण सर्पतमुपदवाशये। एक समयको कुरा हो, कालिय नाम गरेको जुन नाग थियो त्यसले जमुनाजीको जललाई अशुद्धि बनाएको रहेछ, विषाक्त बनाएको रहेछ। मैले हिजोको प्रसङ्गमा भनेको थिएँ, भगवानले बालक रूप धारण गरेर यो धराधाममा आएर पञ्चतत्त्वको शुद्धि गर्नुभएको, जुन तत्त्वले संसार बनेको छ, जुन तत्त्वले हाम्रो शरीर बनेको छ, हैन, बन्ने गर्दछ, त्यही तत्त्व दूषित भयो भने अबको सृष्टि सबै दूषित हुन्छ भन्ने लागेर भगवानले अनेकौं बहाना बनाएर पञ्चतत्त्वको शुद्धिकरण गरिरहनु भएको छ। त्यही क्रममा जल तत्त्वको शुद्धि गरेको प्रसङ्ग छ यहाँनिर। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त कालिय नाम गरेको नाग जमुनाजीमा आएर जमुनाजीको जललाई अशुद्धि बनाएको रहेछ। के भएछ भने एक समयको कुरा हो, सर्पहरूकी आमा कद्रु र गरुडकी आमा विनता। अलि तलैबाट कथा बुझ्यो भने अझै आनन्द आउँछ। एउटै प्रसङ्ग सुनौ बरु, हैन, अलि बुझेर सुनौ। गरुडकी आमाको नाम हो विनता, पिता एउटै हुन् कश्यप ऋषि। कश्यप ऋषिका धेरै पत्नीहरू थिए, दितिबाट दैत्य, अदितिबाट देवताहरू, कद्रुबाट सर्पहरू, हैन, यस्तै प्रकारले विनताबाट नागहरू, विनताबाट गरुड, यस्ता प्रकारले धेरैको धेरैको जन्म भएको छ। सृष्टि अगाडि बढेको छ। बीचमा अब सौतेली डाहा त यहाँहरूलाई बुझ्नु भएकै छ, हैन। विनता र कद्रुको बीचमा केही मनमुटाव भएछ, झगडा हुन थाल्यो। अब एक आपसमा आमा आमाहरूको मनमुटाव भएपछि आमाले छोराहरूलाई कुरा सुनाउने भयो, अनि छोरा छोराको बीचमा पनि मनमुटाव हुन थालेछ दाजुभाइ, यानि विनताका छोरा र कद्रुका छोराको बीचमा पनि मनमुटाव हुन थाल्यो। अब त मारामार हुन थालेछ। गरुडले जहाँ देख्यो सर्प जातिहरूलाई मारिहाल्ने, है, सबैजना भगवानको शरणमा, विशेषतः सबैजना अब के गर्ने, सबै भागाभाग गर्न थालेछन्। ब्रह्माजीको शरणमा जान्छन्। ब्रह्माजीले भन्नुभएछ, अब यो सबै कुरा, कतिपय कुराहरूलाई समाजमा मेलमिलाप गर्नको लागि सामान्य कहिले कहिले बलिदान पनि दिनुपर्छ। कसै एउटाले यदि बलिदान दिँदाखेरि सारा समाज बच्छ भने एउटाले बरु बलिदान दियोस्, है, सबैको नष्ट हुनुभन्दा, सारा देशको सखाप हुनुभन्दा एक दुईको बलिदान हुँदाखेरि सबैको ज्यान बच्छ भने त्यो महत्त्वपूर्ण कुरा हो भन्ने पाटोमा गएछन्। अनि सम्झौता के भएछ भने प्रत्येक सर्प जातिहरूबाट एउटा भोग दिनुपर्ने, एउटा लगेर चढाइदिनु पर्ने गरुडको लागि, जसको पालो आउँछ प्रत्येक क्रमैले जाने गरेका थिए। काली नाग चाहिँ बडा अहमकारी थियो। उसले म किन जान्छु, म जाँदिनँ, अब नगयो भने देख्यो भने गरुडले मारिहाल्छ भनेर लुक्ने ठाउँ खोजेर जमुनाको किनारमा कालीदहमा गएर लुकेर बस्या रहेछ। त्यहाँ गजबको कुरा के थियो भने गरुड त्यहाँ जान सक्दैनथे, श्राप परेको थियो। त्यहाँ गए भने मर्नुपर्ने श्राप परेको थियो गरुडलाई। कुनै ऋषिले श्राप दिनुभएको थियो, महाभारतमा यो प्रसङ्ग आउँछ। श्राप परेको थियो, त्यो ठाउँमा चाहिँ गरुडले प्रवेश गर्न पाउँदैनथे। कालीनागले कुरा थाहा पाएर त्यही कालीदहमा जमुनाको किनारमा त्यो दहभित्र गएर लुकेर बसेको रहेछ। भक्तवत्सल भगवानको अत्यन्तै विषालु थियो, यतिसम्म विषाक्त, यतिसम्म विषालु मान्नुहोस्, त्यो काली दहको माथिबाट कुनै चराचुरुङ्गीहरू उडे भने त्यसको त्यो विषको प्रभावले त्यहाँ जलेर भुइँमा झर्थे अरे। त्यतिसम्म विषाक्त थियो, विषालु थियो। अब त्यस्तो नागले विष वमन गर्ने, जमुनाजीको जललाई अशुद्ध बनाउने, विषाक्त गराउने गरिरहेको। अब त यो कुरा भगवानले थाहा पाउनुभएछ। ओहो, अब गाई चराउन जाने बाटो त्यही हो, ग्वालबालले गर्मी भयो भने त्यहीँ गएर अन्जुलीमा पानी उठाएर खान्छन्। यदि त्यस्तो भयो भने बर्बाद हुन्छ, मेरा ग्वालबालहरूको मृत्यु हुन्छ, मेरा गाई बाछाहरूको मृत्यु हुन्छ, यसलाई यहाँबाट निकाल्नुपर्छ भन्ने मनै मन भगवानले सोचिसक्नु भएको थियो भक्तवत्सल भगवानको। अब बहाना चाहियो, यत्तिकै जानी जानी त त्यहाँ कोही जाँदैन थियो। बिस्तारै बिस्तारै सबैले थाहा पाउन थाले, ल त्यहाँ त विषालु कालीनाग बसेको छ अरे। कोही झुक्किएर गइहाल्यो भने फर्केर आउँदैन थिए, मरिजान्थे होइन। कहिले कहिले झुक्किँदै गाईहरू चर्दै चर्दै त्यहीँ पुग्ने, अनि त्यो विशाल विषाक्त भएको जल पान गरेर कति मर्ने, त्यस्तो क्रमशः हुन थाल्यो। भएन, यसलाई शुद्ध बनाउनु पर्दछ। कुन बहानाले? यत्तिकै जाउँ भने मलाई कसैले प्रवेश गर्न दिँदैनन्, त्यहाँ बाटो छेक्छन्। बहाना बनाउनु पर्यो भनेर भगवानले एक दिन ग्वालबालहरूलाई भन्नुभएछ, ग्वालबाल हो, हिजो हामीले वनभोज खाने कार्यक्रम गऱ्यौँ, बडा रमाइलो भयो, हिजोको प्रसङ्गमा आएको थियो। कहिले हामीले लुकामारी खेल्ने गरेका छौँ, कहिले के खेल्छौँ। आज अब हामीले कन्दुक क्रीडा गर्नुपर्छ, बल खेल्नुपर्छ भन्नुभएछ हैन, क्रिकेट खेलौँ भन्नुभएछ। अब सारा गाईहरू चर्न छोडिदिनु भयो। जमुनाको किनारमा जो बगर थियो त्यहाँ दुई समूहमा विभाजित गरेर अनि खेल खेल्ने, बल खेल्ने, कन्दुक क्रीडा गर्ने भनेर बस सल्लाह भएछ। दुई समूहमा विभाजित गर्नुभयो। भगवानले भन्नुहुन्छ हाम्रो समूहबाट पहिला ब्याटिङ गर्ने, छक्का हान्छु भन्नु, मैले पहिला ब्याटिङ गर्छु भन्नुभएछ। हातमा बल्ला लिनुभयो। त्यसपछि भगवानले पहिलो बलमा त्यो कन्दुकलाई, त्यो बललाई यसरी प्रहार गर्नुभयो, सिधै त्यो सारा बगर कटेर त्यही कालीदहमा पुग्यो। बिचरा गरिब गरिब सखाहरू थिए, गोपालहरू थिए, ग्वालबालहरू थिए, रुन थालेछन्, ए कृष्ण, 6 महिनादेखि आमाको पछि परेर रुँदा रुँदै रुँदा रुँदै बल्ल एउटा बल किनिदिनु भएको, तिमीले त्यो पनि कालीदहमा फ्याँकिदेऊ, मलाई त बल चाहिन्छ, मलाई बल ल्याइदेऊ भन्न थाले। मजाकै मजाकमा भगवान्लाई चाहिएको त्यही थियो हैन। चिन्ता नगर, तिमीलाई घाटै लाग्छ जस्तो मान्छौ भने म गएर बल ल्याइदिन्छु। घाटा लाग्छ जस्तो होइन, घाटा लागिसक्यो, अब फेरि अर्को बल किन्नको लागि 6 महिना पर्खिनुपर्छ। हाम्रो घर बुवा आमाले कहाँ त्यति सजिलो छ र, दुध बेचेर कति गरेर 2 पैसा जोड्ने हो, घर चलाउने हो, परिवार चलाउने हो, तिमीलाई जस्तो सजिलो कहाँ छ र, मलाई त बल नल्याइदिए हुन्न भन्न थाले श्रीदामा आदि सखाहरूले। ठिक छ गोपाल हो, चिन्ता नगर, यदि त्यस्तो सोध्छौ भने तिम्रो बल म फिर्ता ल्याएर तिमीलाई दिइदिन्छु। कृष्णले मजाक गर्दैछन् भन्ने लाग्छ, कोही जानै सक्दैन त्यहाँ, कृष्ण पनि कसरी जानु, यो मजाक गर्दै हो भन्ने लागेको थियो। भगवान सिधै जमुनाको किनारमा ठुलो कदमको वृक्ष रहेछ, कदमको वृक्षको माथि चढ्नुभयो, त्यहाँबाट सिधै हाम फालेर त्यो भयङ्कर डरलाग्दो त्यो काली दहमा प्रवेश गर्नुभयो। अब त सब त्राहिमाम भए, अरे कृष्ण, हामीले त मजाक पो गरेका थियौँ, यसरी तिमी जान्छौ भन्ने थाहा थिएन, कसले पो पठाउँथ्यौ र यसरी तिमी जान्छौ भनेर बुझेको भए कृष्ण अहिलेसम्म त्यहाँ जो गयो फर्केर आएको छैन, भित्र प्रवेश गर्ने कुरा छोडिदिउँ, त्यो काली दहको माथिबाट आकाशबाट उडेका चराचुरुङ्गीहरू पनि फर्केर आएका छैनन् भने त्यहाँ गएका व्यक्ति फर्केर त आउने कुरै भएन। कृष्ण तिमीले किन यस्तो गर्दैौ भन्दै सबैजना आज भगवानलाई सम्झेर यत्र तत्र चारैतिर जमुनाको किनारमा बसेर रुन लागिरहेका छन् अरे। हे कृष्ण, हे कन्हैया, यसरी तिमी जान्छौ भनेको भए हामीले कहाँ पठाउँथ्यौँ र, हामी त मजाक पो गरेका थियौँ र। ब्रजमण्डलमा अब त हल्ला हुन थाल्यो चारैतिर, नन्द बाबाका पुत्र श्री कृष्ण आज बल लिने बहानामा जमुनामा हाम फाले अरे भन्ने एक कान दुई कान मैदान चारैतिर हल्ला भएछ।
अब त पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट सारा गोप ग्वालहरू दौडिन थाले अरे। कहाँ बाटो छ थाहा छैन, बारीका काल्लाहरू बाटो घाटो नहेरेर जहाँ जसरी हुन्छ हाम फालेर आज दौडिँदै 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 जमुनाको किनारको तर्फ आएका छन्। थाहा पाउनुभएछ यशोदा माताले, थाहा पाउनुभएछ नन्द बाबाले, लडखडाउँदै बेहोसी पाराले दौडिँदै सब त्यहाँ पुगे। गइसक्दाखेरि त जमुनाजीको जल सब रक्ताम्य भइसकेको थियो। अब त झन् सुनिश्चितै भएछ क्या, त्यो काली नागले कृष्णलाई डसिसकेछ, कृष्णको शरीरबाट रक्त प्रवाह भइरहेको छ, कृष्ण छैन, अब गइसक्यो, त्यो बालक गइसक्यो भन्ने सबैलाई लागेको छ। हाय बालक, हाय हाले, हाय बाबु, हाय बाबु गर्दै रोएका छन्। रुँदा रुँदै यशोदा आमा बेहोस हुनुहुन्छ अरे। छेउमा बसेर पुकार गर्दै भन्छन् अरे सबै ग्वाल बालहरूले हात जोडेर, बडा मिठो भाव छ, कहाँ गयो नि। सब ब्रजका गोप गोपिकाहरू नन्द बाबा आदिले जमुनाको किनारमा हेरेर कति बेला आउँछ, मरेको लास पाइने हो कि के हो थाहा छैन भन्दै पुकार गरिरहेको प्रसङ्ग हो। कहाँ गयो नि हे श्याम सुन्दर हामीलाई छोडेर गयो नि, हामीलाई छोडे हे श्याम सुन्दर। कान्हाको बिना यो वृन्दावनमा बाँचेको के सार।
कान्हाको बिना यो वृन्दावनमा बाँचेको के सार।
बंसीको धुन बंसीको धुन सुनाऊ प्यारा मुसुकै हाँसेर, तिमी नहुँदा के नै गरौँला हामीले बाँचेर।
तिमी नहुँदा के गरौँला हामीले बाँचेर।
के नै सबैले काली दहतिर हेरेर त्यो रक्ताम्य रगत बगिरहेको देख्दाखेरि आश त छैन, त्यही भएर भन्छन्, हे कान्हा, हजुर नै भएन भने कहाँ वृन्दावन रहन्छ र? हजुर बिनाको वृन्दावनको के शोभा? हजुरको बिना हामी बाँचेर के नै गर्छौँ र? जानु थियो भने सँगै लगेको भए हुन्थ्यो। रोइरहेका छन्। यशोदा माता रुँदै पुकार्छिन्, हे मेरो पियारा।
यशोदा माता रुँदै पुकार्छिन्, हे मेरो पियारा।
बुढेस कालका लाठी हो तिमी, एक मात्रै सहारा।
बुढेस कालका लाठी हौ तिमी, एक मात्रै सहारा।
हे मेरो बाबु, हे मेरो बाबु, रुँदै पुकार्छिन् यशोदा माताले।
बाबाले।
बेहोस हुँदै धडाम लड्छिन्, सम्झाउँछन् बाले।
सम्झाउँछन् बाबा। यशोदाले त्यो नजिकै दहको छेउमा गएर भन्नुहुन्छ अरे क्या, कति देवता भाकेर, कति अनुष्ठान गरेर, कति भाकल गरेर बल्ल बल्ल 80-85 वर्षको उमेरमा प्राप्त भएको छोरो बुढेसकालको सहारा बन्छ, लाठी बन्छ भन्ने कति ठुलो आश थियो बाबु, के गर्यौ नि यस्तो भन्दै रुँदै रुँदै पुकार्नुहुन्छ अरे। नन्द बाबाले सम्झाउने प्रयास गर्नुहुन्छ, देवी चिन्ता नगर न, हाम्रो बाबुले पुतनालाई वध गरेको हो, हाम्रो बाबुले तृणावर्तलाई वध गरेको हो, हाम्रो बाबुले शकटासुरलाई वध गरेको हो, उसको कसैले केही बिगार्न सक्दैन, चिन्ता नगर। कहाँ मनले मान्छ र आमाहरूको, रोइरहनु भएको छ। श्री राधारानीले भन्नुहुन्छ अरे, हे मोहन, हे प्यारे, भगवानले त्यो रुखबाट हाम फाल्ने बेलामा त्यो मुकुट र बंसी त्यही रुखको फेदीमा राखेर हाम फाल्नु भएको जानुभएछ। त्यो मुकुट हातमा लिनुहुन्छ, अर्को हातमा बाँसुरी लिनुहुन्छ, अनि त्यो मुकुट र बाँसुरी हेर्दै हेर्दै भन्नुहुन्छ अरे, हे श्याम सुन्दर, यति छिट्टै लीलालाई संहरण गर्ने त कहिल्यै सल्लाह दिनुभएको थिएन। यति छिट्टै जानु थियो भने मलाई पनि सङ्केत गर्नुभएको भए हुन्थ्यो। किन आज यसरी अचानक सारा लीलाहरूलाई चटक्कै छोडेर हजुर किन आज यसरी जानुभयो? हे श्याम सुन्दर, हजुरको बिना म पनि कहाँ बाँच्न सक्छु र? यो वृन्दावन छोड्दा भइगयो, यो संसार छोड्दा भइगयो, साँच्चीकै हजुर कहिल्यै नआउने गरी जानुभएको हो भने अब हामी पनि बाँच्नेवाला छैनौँ। हाम फाल्छौँ कालीदहमा, सँगै समाहित हुन्छौँ हजुरको साथमा। सबले पुकारिरहेका थिए। उता के भएको थियो भने जसै भगवानले कालीदहमा हाम फाल्नुभयो, नाग निदाएको बेला रहेछ। नाग पत्नीहरू जागा थिए त्यति बेला। नाग पत्नीहरू अन्य जीवहरू त्यहाँ प्रवेश गर्दा सिधै डस्ने गर्थे, तर भगवानको यति दिव्य सुन्दरतालाई देखे तिनीहरूले, त्यो प्रभुको सुन्दरतालाई देखेर मोहित भएछन्। डस्ने उनीहरूको जुन भुले क्या तिनीहरूले, आफ्नो स्वभाव नै भुले। डस्नुपर्छ भन्ने भन्दा पनि को होला यति राम्रो, यति सुन्दर को होला, मोहित भएछन्। हेरेको हेरै भए, तर डर हुन थालेछ नागपत्नीहरूलाई। हाम्रो मनमा त करुणा आएको छ, यस्तो क्युट बा यति सुन्दर बच्चा छ, यो कसको बच्चा हो को हो थाहा छैन, हेरिरहन मन लाग्छ। हाम्रो मनको जस्तो करुणा हाम्रो स्वामीको मनमा छैन, यस्तो हाम्रो जस्तो दयालुता हाम्रो स्वामीको मनमा छैन। उनी कठोर छन्, यदि बिउजे भने यो बालकलाई सिधै मारिदिन्छन्, डसिदिन्छन्। यस्तो दिव्य बालक मर्दै गरेको हामी हेर्न सक्दैनौँ, यसलाई यहाँबाट निकालिहाल्नु पर्यो भन्दा रहेछन्। बाबु को हौ थाहा छैन, भाग्यवश हाम्रा स्वामी निदाएको बेलामा तिमी यहाँ आइपुगेछौ, गइहाल, छिटो गइहाल, यहाँबाट छिटो निस्किहाल, यदि स्वामीले थाहा पाए भने तिमीलाई जीवित रहन दिँदैनन्। अब भगवानलाई त त्यही कालियालाई ठेगानमा लगाउनु पर्ने थियो, निदाएको रहेछ। झन् चर्को चर्को बोल्न थाल्नुभयो अरे, नागपत्नी हो, तिम्रो स्वामी त्यस्ता छन्, खै उठाइदेऊ न, म पनि दर्शन गरेर जान्छु। झन् चर्को चर्को हाँस्दै भन्नुहुँदो रहेछ, ए बाबु बिस्तारै बोल के, उठ्यो भने तिमीलाई जीवित रहन दिँदैनन्। होइन क्या, यहाँ आइहाले त यसो दर्शन गरेर जाउँ न, देखाइदेऊ, मलाई भेटाइदेऊ। जसै अहिले चर्को चर्को प्रभु बोल्दै हुनुहुन्थ्यो, हाँस्दै हुनुहुन्थ्यो, कालियाको निद्रा भङ्ग भयो। हेर थाहा पाएछ कुनै बालक मनुष्य आएर यहाँ बोलिरहेको छ, चलिरहेको छ। हिम्मत यत्रो, सिधै गएर चरणबाट यसरी बेरिँदै जान थालेछ शरीरमा। पहिला बेरिन्छु, नाग पासमा पार्छु र यसलाई डसिदिन्छु भन्ने सोचेको रहेछ। सिधै बेरिएर डस्न मात्रै खोजेको थियो। भगवान साना हुनुहुन्थ्यो, बल्ल 4-4.5 वर्षका हुनुहुन्छ। अचानक प्रभुले त्यो बेरिएको बेलामा सानो शरीरमा बेरेको त्यो शरीरलाई विराट यस्तो फुलाइदिनु भयो क्या, शरीरलाई विराट बनाइदिनु भयो। अचानक सानो ठाउँमा बेरिएको, अब यो चिज फुलिएर ठुलो भयो भने के हुन्छ? त्यो बेरिएको रस्सी चुडिए जस्तै चट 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 गर्दै चुडिन थाले, नसा नसा टुट्न थाले कालीनागका। त्यही कालीनागको नसा चुडिएर बगेको रक्त रहेछ।
त्यो माथि रातै भएको, तर ग्वालबालहरूलाई के लाग्छ, कृष्णलाई कालीनागले डस्यो, कृष्ण मरे, उनको शरीरबाट रक्त प्रवाह भएको छ, त्यही भएर सारा नदी रातै भएको छ भन्ने लागेको थियो। तर वास्तविकता अर्कै थियो। कालीनागको शरीरबाट रक्त प्रवाह हुन थालेछ। अचानक शरीर फुलाइदिनु भयो, नसा नसा चुडिए, फेरि सानो जस्ताको तस्तै सानो बन्नुभयो। त्यही बेलामा उफ्रेर माथि जानुभयो। कालीनागले डस्न खोजेको थियो। जुन शिरले अनन्त शिरहरू थिए, अनेकौं शिरहरू थिए त्यसका, जुन शिरले डस्न खोज्छ त्यही चरणले टेकिदिनुहुन्छ, जुन शिरले डस्नुहुन्छ त्यही चरणले टेकिदिनुहुन्छ। उसले पनि फटाफट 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 डस्न खोज्छ, भगवानले पनि फटाफट फटाफट आफ्ना चरणहरू चलाउँदै जानुभयो। यस्तो दृश्य भयो अरे। मान्नुहोस्, भोले बाबाले जसरी ताण्डव नृत्य गर्नुहुन्छ त्यस्तै नृत्य ताण्डव नृत्य गरेको जस्तै अनुभूति भयो अरे। आज त साराका सारा देवी देवताहरू भगवानले त्यो नागको शिरमाथि नाच्दै गरेको त्यो सुन्दर ताण्डव नृत्य दर्शन गर्नको लागि सारा देवी देवताहरू आकाश मार्गमा भरिएका छन्। पुष्पवृष्टि गर्न थाले अरे, जय हो प्रभु, जय हो। सबैले आज भगवानको त्यो सुन्दर नृत्यको दर्शन गरिरहेका छन्। धेरै बेरसम्म कालीनागको शिरमा भगवान नाचिरहनुभयो, नाचिरहनुभयो। अब त हुँदा हुँदै हुँदा हुँदै कालीनाग शिथिल हुन थालेछ, थकित भइसक्यो, शरणमा पर्न थाले, प्रभु मैले हजुरलाई कहाँ डस्न सक्छु र, हजुर त अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरि हुनुहुन्छ। मनै मन प्रणाम गर्न थाल्यो अरे। स्मृत्वा चराचर गुरुं पुरुषं पुराणं नारायणं तमरणं मनसा जगामः। मनै मनले भगवानको स्तुति र प्रार्थना नमन गर्न थाल्यो अरे त्यो काली नागले। शिथिल भइसकेको छ। त्यति बेला ती नाग पत्नीहरूले भगवानलाई पुकार गर्दै गर्दै भन्दछन्, नैयोषि दण्डकृत किल विशेषमिं तवावतारा खल निग्रहाय रिपो सुतानामपि तुल्य दृष्टेः धत्ते दमं फलमेवा नुशासनम्। के भन्न थाले अरे भने नाग पत्नीहरूले, हे प्रभु यहाँ हजुरको केही गल्ती छैन है, हजुरको कार्य नै के हो भने जसको मनमा अहंकार र अभिमान आउँछ त्यो अहंकार र अभिमानलाई नष्ट गर्ने हजुरको कार्य हो। यो कुरा राम्रोसँग हामीले बुझिसक्यौँ। हजुरले दिएको दण्डमा पनि कृपा हुँदो रहेछ, हजुरले गरेको दिएको त दण्डमा पनि अनुग्रह लुकेको हुँदो रहेछ, कृपा लुकेको हुँदो रहेछ। कसरी भन्नुहोला, हजुरको अवतार नै कृपा गर्नको लागि भएको हो भक्तहरूको लागि। हजुरले दण्ड दिएको होइन, हाम्रो स्वामीमाथि कृपा गर्नुभएको हो। कसरी भन्नुहोला, कुनै बिरामीलाई मान्नुहोस् पत्थरी भयो भित्र, डाक्टरले के गर्छ, काटेर चिरेर त्यहाँभित्रको पत्थर निकालेर फ्याँकेर फेरि सिलाइदिन्छ, हो कि होइन? होइन। मान्नुहोस् भित्र कुनै कलेजोमा कहीँ भित्र रोग लाग्यो भने डाक्टरले पहिला काट्छ, चिरेर त्यहाँभित्रको विकारलाई निकालेर त्यो रोगलाई निकालेर फ्याँकिदिन्छ। त्यस्तै हाम्रो स्वामीमा पनि म जस्तो को छ र भन्ने अभिमान रूपी पत्थरी भएको थियो भित्र। बस्दै अभिमान रूपी अहङ्कार रूपी पत्थरीलाई हजुरले अपरेसन गरेर त्यो भित्रको सारा विकारलाई निकालिदिनु भएको छ। हजुरको त के छ भने दण्डमा पनि कृपा लुकेको हुँदो रहेछ। नैयो हिस दण्डकृत किल विशेषमिं स्तवावतार खल निग्रहाय। बडा सुन्दर तरिकाले पुकार गर्छन् अरे। भगवानले भन्नुभएछ ठिकै छ, अब तिमीहरूको धेरै यहाँ मलाई पुकार र स्तुति प्रार्थना चाहिएको छैन, यो जमुनाको जल अशुद्ध बनाएका छौ, विषाक्त बनाएका छौ, यो ठाउँ छोडेर छिटो गइहाल। आज यहाँ नागले कालियाले पनि बडा सुन्दर तरिकाले भगवानको पुकार गर्दछ, भन्छ अरे हे प्रभु ठिक छ, हजुरको आज्ञा हुन्छ भने कालीदह छोडेर जाउँला, जहाँ जाउँला जाउँला, बाँचौँला मरौँला आफ्नो ठाउँमा छ, तर एउटा प्रश्न सोध्न चाहन्छु। हजुरले हामीलाई छिछि दूर दूर त गर्दै हुनुहुन्छ, भगाउन खोज्नु भएको छ, हटाउन खोज्नु भएको छ, एउटा प्रश्न गर्न चाहन्छु भन्यो अरे। के ल भन, यो सारा संसारको सृष्टि कसले गरेको हो?
भगवानले भन्नुभएछ, मैले मनुष्यहरूको सृष्टि कसले गरेको हो? भगवानले भन्नुभएछ मैले। जनावरहरूको सृष्टि कसले गरेको हो? भगवानले भन्नुभएछ मैले। ए वृक्ष वनस्पति कसले बनाएको हो? भगवानले भन्नुभएछ मैले। किरा माकुरालाई कसले बनाएको हो? भगवानले भन्नुभएछ मैले। हामी नाग जातिको सृष्टि कसले गरेको हो? भगवानले भन्नुभएछ मैले। हामी नागहरूभित्र विष कसले भरिदिएको हो? भगवानले भन्नुभएछ मैले। किन? आफैले सृष्टि गर्ने, आफैले हामीलाई विषालु बनाइदिने, अनि आफै आएर फेरि छिछिरे दूर अपहेलना गर्ने। सृष्टि गर्ने बेलामा, विष भरिदिने बेलामा हामीभित्र अमृत भरिदिएको भए हुँदैन थियो। आज हामीले यसरी दुःख पाएर हिँड्नु पर्थ्यो। बाटोमा हिँड्न छैन हामीलाई गतिरेर कसैले देख्यो भने लट्ठीले मारिहाल्छन्, ज्यान जोगाउन गाह्रो छ। यदि हजुरले विषको ठाउँमा हामीभित्र अमृत भरिदिएको भए सबैले माया गरेर घरभित्र राखेर पालेर राख्थे होला। साना साना केटाकेटीले खेलाउन जस्तै बनाएर आनन्दले घरमा राख्थे होला, कति माया पाउँथ्यौँ। हजुरले नै हामीलाई विष भरिदिने अनि आएर आफैले अवहेलना गर्ने, भगाउन खोज्ने। प्रभु श्री यस्तो पनि हुन्छ र? यस्तो अन्याय गर्न पाइन्छ? भगवान त अत्यन्तै प्रसन्न हुनुभएछ। आज यो पुकारबाट म प्रसन्न भएको छु। के माग्छौ हे नाग, हे नाग पत्नी हो माग भन्नुभएछ। आज नाग पत्नीहरूले भन्दछन्, न नागपृष्ठं न च सार्वभौमं न पारमेष्ठ्यं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा वाञ्छन्ति यद पादरजः प्रपन्नाः। अति प्रसन्न हुनुभएको छ प्रभु। आज भन्नुभएछ के चाहन्छौ माग भन्दा नाग पत्नीहरू भन्छन् अरे हे प्रभु, हे परमात्मा, हजुरको प्रत्यक्ष दर्शन पाएका छौँ, हजुर कोही सामान्य बालक होइन रहेछ, हामीले चिनिसकेका छौँ। हजुरले दर्शन दिएर माग भन्दै गर्दा हामीलाई केही पनि चाहिँदैन। न नाक पृष्ठम न च सार्वभौमम, न हामीलाई स्वर्ग चाहिएको छ, न हामीलाई मोक्ष चाहिएको छ, न हामीलाई सार्वभौम सत्ता चाहिएको छ, न हामीलाई कुनै योग सिद्धिहरू चाहिएको छ, हामीलाई केही पनि केही चाहिएको छैन। अनि के चाहियो त? केही पनि चाहिँदैन भने केही न केही त होला। अन्त्यमा नाग पत्नीहरूले भन्छन् अरे वाञ्छन्ति यद पाद रजः प्रपन्नाः, सारा संसारलाई कल्याण गर्ने, यो भवबाट तार्ने भनेको हजुरको चरणको धुलो नै रहेछ, हजुरको चरणको रज रहेछ, अरू केही चाहिँदैन, हजुरको चरणको धुलो दिनुहोस् भनेछ। हेर्नुहोस् है कति गजबको कुरा छ। पानीमा भगवानले खेलिरहनु भएको छ, चरणको धुलो मागेका छन्। पानीमा धुलो रहन सक्छ, पखालेर गइहाल्छ। कति जानेका नाग पत्नीहरूले अब चरणको धुलो दिनको लागि बाहिर जमिनमा हिँड्नु पर्यो, बाहिर जाने बित्तिकै काली नागले मुक्ति पाउने हो हैन? पानीभित्र खेल्दै गरेका भगवानसँग नाग पत्नीहरूले भन्छन् हामीलाई हजुरको चरणको धुलो चाहियो। आहा, तिमीहरूको पुकारबाट बडा प्रसन्न भएँ हे काली नाग। हो, मैले तिमीहरू नाग जातिहरूलाई सृष्टि गरेँ, तिमीहरूमाथि विष भरिदिएँ र तिमीहरूको लागि एउटा छुट्टै द्वीप पनि त बनाइदिएको छु, मैले बस्ने ठाउँ छुट्टै बनाइदिएको छु नि। अर्काको घर आएर मनपरी गर्न पाइन्छ? नाग जातिहरूको लागि भनेर मैले रमण नाम गरेको द्वीप बनाइदिएको छु, उहीँ गएर आनन्दले बस, कसैले केही गर्दैन भन्दा काली नागले भनेछ रमण द्वीपमा, जय हो जय हो भक्तवत्सल भगवानको, रमण द्वीपमा गरुडदेखि डर छ। सुरुमा मैले भनेको थिएँ नि, प्रसङ्ग फेरि यहाँ जोडिन्छ। हामीलाई गरुडदेखि डर छ, गरुडले देख्यो भने मारिहाल्छन् भन्दैछ कालिया नाग। भगवानले भन्नुहुन्छ पहिला गरुडले आक्रमण गर्थे होला तिमीहरूलाई देखेर, अब तिम्रो शिरमा मैले नाच्दाखेरि मेरो चरणको चिन्ह यहाँ छाप बसेको छ। अब आक्रमण गर्ने भनेर जब आउँछन् तिम्रो शिरमा मेरो चरणको चिन्ह अङ्कित भएको देखिसकेपछि ओहो यो त भगवानको शरणागति भइसकेको रहेछ, चरणको चिन्ह अङ्कित धारण गरेर हिँडेको रहेछ, यो त मेरो प्रभुको बनिसकेको रहेछ भनेर ती गरुडले छोडिदिन्छन्। अब आक्रमण गर्दैनन्, तिमीहरूको प्राण सङ्कटमा हुँदैन, अब आनन्दले रमणद्वीपमा गएर बस भनेर पुनः भगवानले त्यो काली नागलाई रमणद्वीपमा पठाइदिनु भयो र जमुनाजीको जललाई शुद्ध र पवित्र पार्नुभयो। केही ग्वालबाल, केही गौ माताहरूले यो समयमा त्यो जमुनाजीको जल पान गरेर मृत्युलाई वरण गरिसकेका रहेछन्। त्यो विषाक्त जललाई पिएर तुरुन्तै भगवानले बाहिर निस्केर सुन्दर अमृत भरिएको वंशी, अमृत रूपी त्यो वंशी नाद गर्नुभएछ। जहाँ जहाँ जो लडेका थिए त्यहाँ त्यहाँ उनीहरूले कान उनीहरूलाई कृपारूपी दृष्टिले हेरिदिनु भयो, अमृत रूपी वंशी सुनाइदिनु भयो बजाएर। निदाएका व्यक्तिहरू जसरी उठ्दछन् त्यसरी सारा त्यो जसको प्राण गएको थियो उनीहरूमा पनि प्राण सञ्चारित भयो अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय।
त यस्ता यस्ता भगवानका सुन्दर सुन्दर लीलाहरू, प्रसङ्गहरू श्री शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराइरहनु भएको छ। आउनुहोस् हामी पनि भगवानका यी सुन्दर सुन्दर लीला प्रसङ्गहरूलाई श्रवण गर्दै गर्दा एउटा दिव्य भजनसँगै हामी पनि प्रभुलाई मनाउने प्रयास गर्नेछौँ। जय हो। कृष्ण तिमी बाँसुरी बजाओ, नाच्छौँ हामी छमछम गरेर। बडा मिठो भजन छ, सबैले आनन्द लिगौँ एकैछिन। कृष्ण तिमी बाँसुरी बजाओ, नाच्छौँ हामी छमछम गरेर।
कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। छम छम ओ छम छम, छम छम ओ छम छम।
हरि बोल।
गुलेलीले फोडेर त्यो मटका राधालाई धेरै सताऊ। गुलेलीले फोडेर त्यो मटका राधालाई धेरै सताऊ। कृष्ण तिमी प्यारे तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। छम छम हो छम छम, छम छम हो छम छम।
जय हो।
दुर्योधन र दुशासनको माझमा द्रौपदीको लाज बचाऊ। हो दुर्योधन र दुशासनको माझमा द्रौपदीको लाज बचाऊ। कृष्ण तिमी प्यारे तिमी, कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। छम छम हो छम छम, छम छम हो छम छम। हरि बोल।
एकपटक सबैले हात माथि गरौँ, ताली बजाउँ। जय हो। हाम्रा भक्तहरूको यस्तो भावमय ताली छ, कलाकारै नभए पनि यहाँले कमी हुन दिनुहुन्न। आहा, बिचरा धेरै भोक लागेर आत्तिएर जानुभएछ।
गुलेलीले फोडेर त्यो कृष्ण तिमी प्यारे तिमी, कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर।
कृष्ण
कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर। छम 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 हो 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 छम छम।
हो
हरि
भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को।
जय हो, जय हो।
छम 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 नाच्यो मेरो मन,
छम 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 नाच्यो मेरो मन,
हे वृन्दावनमा कृष्णको मुरली तिरी रे।
वृन्दावनमा कृष्णको मुरली तिरीले।
एकपटक सबैले हात माथि गरौँ न, ताली बजाउँ सबैले।
राधाजी आएर नाच्यो मेरो मन, राधाजी आएर नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरीरे, वृन्दावनमा कृष्णको मुरली तिरीरे। ए राधाजी आएर नाच्यो मेरो मन, राधाजी आएर नाच्यो मेरो मन, ए वृन्दावनमा कृष्णको मुरली तिरीरे, ए वृन्दावनमा कृष्णको मुरली तिरी, हो वृन्दावनमा कृष्णको मुरली तिरीरे, वृन्दावनमा कृष्णको मुरली तिरीरे, ए वृन्दावनमा कृष्णको मुरली तिरीरे, वृन्दावनमा कृष्णको मुरली तिरीरे। हरि जय हो,
भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को।
जय जय हो।
ल बसौँ अब एकैछिन। हामीले यहाँ सुन्दर तरिकाले कालीय मर्दन लीलालाई श्रवण गर्यौं। भगवानले यहाँ दावाग्नि पान गरेको प्रसङ्ग पनि छ। एकपटक जङ्गलमा डढेलो लागेको बेलामा भगवानले सारा अग्नि पान गर्नुभएछ। आखिर मेरै मुखबाट निस्केको हो अग्नि, मैले नै पान गरिदिन्छु भनेर सारा जङ्गलमा लागेको डढेलो अग्निलाई पान गरेर सारा ग्वालबालहरू मरणासन्न भइसकेका थिए, सबैलाई बचाउनु भएको प्रसङ्ग यहाँ छ। भक्तवत्सल भगवानको वर्षा ऋतुको वर्णन गर्नुभएको छ। बडा सुन्दर तरिकाले वर्षा ऋतुमा चारैतिर हरियाली भएको हुन्छ। सारा गौ माताहरू पनि हरिया हरिया घाँसहरू बडा सुन्दर तरिकाले ग्रहण गर्दछन्, प्राप्त गर्दछन्। आनन्दले जब जल वर्षा हुने गर्दछ, गाई चराउन गएका बेलामा ओढारहरूमा ठुला ठुला वृक्षहरूको सहारा लिएर बस ग्वालबालहरू बस्ने गर्दथे। सुन्दर सुन्दर झुलाको उत्सव यो वर्षाको ऋतुमा श्रावण महिनामा भगवानले बडा सुन्दर झुला उत्सव गर्नुहुन्थ्यो। ठुला ठुला लहराहरू एक रुखबाट अर्को रुखमा बाँध्ने अनि त्यही सुन्दर पिङ जस्तो बनाएर खेल्नुहुन्थ्यो अरे झुला उत्सव। त्यही भएर अहिले पनि श्रावणमा झुलन उत्सव मनाउने चलन छ। अनेकौं प्रकारले ठुला ठुला वटवृक्षहरूमा यसरी लहरा झुन्डिएका हुन्थे अरे। दुईवटा लहरालाई एक ठाउँमा जोडेर पिङ जस्तो बनाएर आनन्दले ग्वालबालहरूको साथमा भगवानले उत्सव, झुलन उत्सव, दिव्य क्रीडाहरू गर्ने गर्नुहुन्थ्यो, जसलाई यहाँ वर्षा ऋतु झुला उत्सवको महिमालाई पनि बताउनु भएको छ भक्तवत्सल भगवानको। अगाडि यहाँ शरद ऋतुको वर्णनसँगै वेणु गीतको बडा दिव्य वर्णनलाई अगाडि बढाउनु भएको छ। वेणु गीत अन्तर्गत बाँसुरीको महिमा, भगवानको सुन्दरताको महिमालाई दिव्य तरिकाले गाउनु भएको छ। वरहा पीडम नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिसं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणः प्राविशद गीतकीर्तिः। सारा गोप गोपिकाहरू ब्रजमा एक ठाउँमा जम्मा भएर भगवानको बाँसुरीको महिमालाई, भगवानको सुन्दरता र दिव्यतालाई जो गाएका छन् त्यसलाई वेणुगीत भनेर भनिने गर्दछ। खास भन्ने हो भने नि ईर्ष्याको गीत हो अरे यो वेणुगीत भनेको है। यदि ईर्ष्या नै गर्नु छ भने पनि छिमेकीसँग होइन कि भगवानसँग गर्नु अरे, भगवानका भक्तसँग गर्नु। ओहो हेर हेर यसले कति ठुलो कति राम्रो चन्दन लगाएको छ, म पनि लगाउँछु भोलिबाट भन्नु अरे। यसले खुब झोली र माला लिएर हिँडेर दिनमा 16 माला जप्छ, पख म भोलिदेखि म पनि जप्छु। ईर्ष्या नै लिनु छ भने भगवान र भगवानका भक्तसँग लिनु अरे, सांसारिक कुराको होइन कि प्रभु भक्ति प्राप्त होस्, अझै बढोस् भनेर। गोपीहरूले यहाँ ईर्ष्या गरेका छन् वृन्दावनसँग, गोपीहरूले यहाँ ईर्ष्या गरेका छन् बाँसुरीसँग, गोपीहरूले यहाँ ईर्ष्या गरेका छन् एउटा बाँसको टुकुरासँग है। भगवानको भक्तिमा त ईर्ष्यामा पनि आनन्द छ अरे, रुनुमा पनि आनन्द छ अरे, हैन, डाहा नै गर्दा पनि आनन्दै हुन्छ अरे कि प्रभुको भक्तिमा। आज भन्दा रहेछन् वृन्दावनसँग, हेर हेर यो वृन्दावने कति भाग्यमानी, त्यो जगदीश्वर, त्यो परब्रह्मा, त्यो परमात्मा आफ्नो खाली पाउले यत्र तत्र घुमिरहनु भएको छ, यो कति भाग्यशाली रहेछ यो वृन्दावने भन्छन् अरे। हामीभित्र पनि छ नि वृन्दावन त, खोइ त हामीभित्र भगवानले विचरण गरेको के हुन्छ वृन्दावनमा? के छ भन्दाखेरि वृन्दावनमा रुख वृक्षहरू छन्, लतापताहरू छन्, पहाडका साना साना तिना थुप्राहरू छन्, हैन। हामीभित्र पनि थियो वृन्दावन, खोइ कहाँ छ? जमुनाजी छन् भन्दाखेरि हामीभित्र पनि छ वृन्दावन। के हो त्यो वृन्दावन? ती थुप्रा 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 पहाड भनेको के हो त भन्दाखेरि हामीभित्र पनि त भावका थुप्रा छन् नि, प्रेम र भावका थुप्रा छन् हामीभित्र। अनि सुन्दर जमुना छन् वृन्दावनमा, अनि हामीभित्र पनि त जमुना छन्। कुन चाहिँ जमुना छन् भन्दा प्रेमाश्रुरूपी जमुना छन्। जब जब कृष्णलाई याद गर्छौँ अनि दुवै नयनहरू बस पगलीबाट सजल नेत्र हुन भएर बग्न थाल्दछन्। त्यो के जमुना होइन? त्यो जल होइन? हामीभित्र पनि त जमुना छ नि। अनि तुलसी तुलसी वृक्ष वनस्पतिहरू छन्, अनि हामीभित्र पनि छन् नि त्यस्ता वृक्ष वनस्पतिहरू। जय होस् भक्तवत्सल भगवानको। त गोपीहरू भन्दैछन् के हामीभित्र पनि छ त वृक्ष वनस्पतिहरू, कहाँ छ खै भन्दा गोपीहरू भन्छन् अरे जब जब प्रभुको चिन्तन गर्दै गर्दा, जब जब भगवानको ध्यान गर्दै गर्दा रोमाञ्चित हुन्छ अरे क्या, आनन्द हुन्छ। अनि यी रौँहरू ठाडा ठाडा हुन्छन् अरे। यो पनि त त्यस्तै हो नि, बस यही रोमाञ्चित हुँदाखेरि उठ्ने यी रोमावली रूपी वृक्ष वनस्पति छ नि हामीसँग। भगवानलाई यसो विचार गर्नु, धेरै जस्तो कि नदीको किनारमा बस्नुहुन्छ कि पहाडको टाकुरामा थुप्रा थुप्रामा बस्नु भएको छ, ख्याल गर्नु भएको छ नि है? किन त्यस्तो ठाउँ रोज्नु भएको थाहा छ? किन त्यस्तो ठाउँ रोज्नु भएको? भगवान कि पहाडको टाकुरा थुप्रा थुप्रामा बस्नुहुन्छ अरे कि नदीको किनार खोज्नुहुन्छ अरे सकेसम्म? त्यो के हो त भन्दाखेरि त्यो पहाडको टाकुरा भनेको के हो? बस भावका थुप्रा जहाँ छन् त्यहाँ भगवान हुन्छ, प्रेम रूपी नदीको किनार जहाँ छ त्यहाँ भगवान बस्छ अरे। त्यही भएर या त पहाडको थुप्रा टाकुरा या त नदीको किनार रोज्ने गर्दछन् प्रभुले। भक्तवत्सल भगवानको त्यो वृन्दावनलाई देखेर ईर्ष्या लाग्छ, डाहा लाग्छ। गोपीहरूले त बाँसुरीलाई देखेर ईर्ष्या गर्थे अरे, वृन्दावनलाई देखेर ईर्ष्या गर्थे अरे। भन्छन् अरे हामीभित्र पनि त वृन्दावन छ, भावका थुप्रा छँदैछन्, प्रेम रूपी जमुना छँदैछन्, हैन? रोमाञ्चित हुँदाखेरि ठाडा हुने यी रोमावली रूपी वृक्ष वनस्पतिहरू छँदैछन्। के कमी थियो र खोइ त हामीमा, हाम्रो हृदयमा भगवान त्यसरी विचरण गरेको यो वृन्दावन कति कति भाग्यशाली रहेछ। त्यस्ता जगदीश्वर, ती परब्रह्मा, ती परमात्मा खाली चरणले कहिले यत्र तत्र घुमिरहनु भएको छ, विचरण गरिरहनु भएको छ, कति भाग्यशाली। त अर्को ईर्ष्या छ यहाँ बाँसुरीसँग फेरि है। जब बाँसुरीलाई देखेर गोपीहरू भन्छन् अरे, वरहा पीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणः प्राविशद गीतकीर्तिः। आज बाँसुरी देखेर भगवानको सुन्दरतालाई देख्दै गोपीहरू भन्दछन्, आहा हेर न दिदीबहिनी हो, हेर न गोपी हो, ती कृष्ण ती कन्हैया कति सुन्दर, उहाँको सुन्दरता कति दिव्य छ। वरहा पीडम नटवर वपुः, शिरमा मयूरको प्वाखको मुकुट बनाएर धारण गर्नुभएको छ, जसले सुन्दर तरिकाले कनेरका पुष्पको फुलको कुण्डल बनाएर जसले दिव्य तरिकाले धारण गर्नुभएको छ। बिभ्रदवासः कनक कपिशम, शरीरमा पीत वस्त्र पीताम्बरी वस्त्रहरू बडा दिव्य तरिकाले धारण गर्नुभएको छ। आहा प्रभुको सुन्दरता कति दिव्य छ, कति दिव्यता छ। सँगसँगै जब हातमा बाँसुरी लिएर त्यो परब्रह्म परमात्माले रन्ध्रान वेणुरधर सुदया पूरयन गोप वृन्दै सारा ब्रज वृन्दावनमा यत्र तत्र विचरण गर्नुहुन्छ। पाउमा कुनै चरण पादुका जुत्ता चप्पल हुँदैनन् अरे, खाली खाली खुट्टा विचरण गर्नुहुन्छ यत्र तत्र। भगवानलाई लाग्छ मेरा ग्वालबालहरूले चरण पादुका लगाएका छैनन्, मेरा गौमाताहरूले चरण पादुका लगाएका छैनन् भने म को हुँ र मैले जुत्ता चप्पल लगाउने, म लगाउँदिनँ। खाली चरणले यत्र तत्र प्रभु परमात्मा विचरण गर्ने गर्नुहुन्थ्यो। त्यसरी कहिले जमुनाको किनारमा, कहिले छिपी गल्लीमा, कहिले मधुवनमा, कहिले निधिवनमा, कहिले सेवाकुञ्जमा यत्र तत्र जब बाँसुरीको धुन बजाउने गर्नुहुन्थ्यो त के हुन्थ्यो अरे भने रन्ध्रान वेणोरधर सुदया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणः प्राविशद गीत कीर्तिः। हैन, आज बडा दिव्य तरिकाले विचरण गर्दै गर्दाखेरि त्यो बाँसुरीको शोभा, त्यो धुनले त्रिलोक मोहित हुने गर्दथ्यो अरे। जसै भगवानले वंशीनाद गर्नुहुन्छ, गाईका बाछीहरूले दुग्धपान गर्दै गरेका हुन्छन्। दुईवटा थुनका दुध खाइसकेका थिए, बाँकी थियो आधा दुध खान बाँकी। जसै बाँसुरीको धुन सुने कानमा पर्यो, मुखमा दुधको त्यो गाईको थुन छ, मुखमा छ, तर मुख चलाउन दुग्ध पान गर्न भुल्दछन् अरे। टकटकी कान ठाडा बनाएर बाँसुरीको धुनमा मग्न हुन्छन्। अनि गौमाताहरूले घाँस चर्दै थिए, मुखमा घाँसको बुझो छ, अब त्यो घाँस चबाइरहेका छन्, त्यसलाई चबाएर निल्न पनि भुल्छन्, उकेल्न पनि सक्दैनन्। मुखैमा घाँसको थोप त्यो बुझो राखेर टपक्कै कान ठाडा ठाडा बनाएर बाँसुरीको धुन सुनिरहन्छन् अरे। यस्तो लाग्दछ टकटकी लगाएर नचलिकन बाँसुरी सुनिरहेका छन्। यस्तो लाग्छ कसैले चित्र बनाएर त्यहाँ राखिदिएको हो कि जस्तो अनुभूति हुन्छ अरे देख्नेहरूलाई। चल्नै खोज्दैनन्, हल्लिँदै हल्लिँदैनन्, त्यो ताल सुरमा गडबडी हुन्छ भने जस्तो सुन्न पाइँदैन भनेर टकटकी लगाएर सुन्छन् अरे। त्यो बंसीको धुन, भगवानले बजाएको बाँसुरीको धुन स्वर्गसम्म गयो, वैकुण्ठसम्म गयो। आज दिव्य दिव्य स्वर्गसम्म पुग्यो। अप्सराहरूले नाच्दै थिए, अचानक बाँसुरीको धुन सुनेपछि राग ताल भुल्दछन्। ब्रह्माले वेद पढ्न भुले अरे, ब्रह्मलोकसम्म पुग्यो। वेद पढ्न ब्रह्म भुले, भुले ब्रह्मचारी, बाँसुरी बजाए आज रंग से मुरारी। हैन, शिव समाधि भूल गए ऋषि मुनि किनारी, बाँसुरी बजाए आज रंग से मुरारी। बडा बडा रंग मानेर बडा आनन्दको साथमा वंशीनाद गर्दाखेरि ब्राह्मणहरूले माला जपेर बसेका माला जप्नै भुले अरे। ब्रह्माले वेद पढ्दै हुनुहुन्थ्यो, सारहरू ह्रस्व दीर्घ नै भुल्न थाल्नुभयो, अप्सराहरूले नाच्न भुल्न थाले, त्रिलोक मोहित हुनेवाला त्यस्तो बाँसुरी जब बजेको सुन्छन् अनि त्यो बाँसुरीमा डाहा हुन्छ अरे गोपीहरूको। यही प्रसङ्ग जोड्दै थिएँ, किन गोपीहरूले भन्छन् अरे हामीले दिन रात कृष्ण कृष्ण भनेर पछि परेका छौँ, फेरि पनि त्यस्तो सान्निध्य पाएका छैनौँ। दिनमा एक दुई झलक दर्शन पाए हुन्थ्यो भनेर तडपेका छौँ। यो बाँसुरीको कहिलेको भाग्य होला यस्तो? कुन जन्ममा यसले कति यति ठुलो तपस्या गरेको रहेछ बाँसुरीले? होइन, यो बाँसको टुक्रोको के विधि भाग्य हो? जुन भगवानलाई ठुला ठुला सन्तहरू, ऋषिमुनिहरू हिमालयका कन्दरामा बसेर हजारौं वर्ष तपस्या पाउँछन्, यसो एक दुई झलक दर्शनको अभिलाषामा बसिरहेका हुन्छन्, त्यही पाउन कति गाह्रो छ। त्यस्ता जगदीश्वर, त्यस्ता परमात्मालाई 24 घण्टा आठै याम साथमा बस्न पाउने होइन, यो बाँसुरी कस्तो भाग्यशाली रहेछ। साथमा बस्ने मात्रै भए पनि हुन्थ्यो क्या, यो त यति भाग्यमानी रहेछ। 24 घण्टा जति बेला पनि त्यो जगदीश्वर परब्रह्म परमात्माको सान्निध्यता छ। सान्निध्यता मात्रै होइन, यसलाई हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यो बाँसुरीलाई थकाइ लाग्दो रहेछ। अनि त्यही भगवानले तिमीलाई थकाइ लागेछ भनेर आफ्नो साथमा लिएर यसरी मालिस गरिदिनुहुन्छ, आफ्ना सुन्दर सुकोमल हातद्वारा मालिस गरिदिनुहुन्छ यो बाँसुरीलाई। कति भाग्यशाली रहेछ। मालिस गर्दा गर्दा यसलाई निद्रा लाग्दो रहेछ मोरीलाई। अनि निद्रा लाग्यो भने आफ्नो यति सुन्दर सुकोमल ओठको सिरानी बनाएर यहीँ टपक्क सुताउनुहुन्छ। कति भाग्यशाली बाँसुरी रहेछ। काश कुनै जन्ममा हामी पनि बाँसुरी बन्न पाए, त्यस्तो डाहा लाग्छ अरे। कोही समयमा यदि जन्म लिएर आउन पायौँ भने कुनै समयमा बाँसुरी बन्न पाइयोस्, त्यस्तो अभिलाषा हुन्छ अरे गोप गोपिकाहरूलाई। अनि त्यति बेला मान्नुहोस् त्यो बाँसुरीले उत्तर दिँदै भन्छ अरे, गोपी हो, ए दिदीबहिनी हो, मलाई देखेर ईर्ष्या नगर, मलाई देखेर डाहा नगर, त्यसै मैले भगवानलाई प्राप्त गरेकी होइन नि, त्यसरी कहाँ पाइन्छ प्रभुलाई? भगवानलाई प्राप्त गर्न त्याग चाहिन्छ, तपस्या चाहिन्छ, पुकार चाहिन्छ, रोएर भगवानलाई पुकार्नुपर्छ, अन्तर हृदयबाट प्रभुलाई पुकार्नुपर्छ। खोइ तिमीहरूको पुकार, खोइ तिमीहरूको त्याग, खोइ तिमीहरूको तपस्या। गोपीहरूले भन्छन्, ए बाँसुरी, ए बाँसकी टुक्री, तैँले के तपस्या गरेकी छौ? तेरो के पुकार छ? मेरो जति त्याग तपस्या कसको छ? मैले जति कसले पुकारेको छ र? मैले मेरो परिवार त्याग्नु पर्यो, मैले मेरा आफन्त त्याग्नु पर्यो, मैले अनेकौं कष्टहरू सहनु पर्यो यहाँसम्म पुग्नको लागि। बाँसको गाँसबाट काटेर निकालेको होइन, छुट्याएको होइन, परिवार मैले त्याग्नु पर्यो। त्यति मात्रै हो र त्यहाँबाट छुट्याइएपछि पनि कहिले मलाई ती धारिला हतियारले कहिले तिखारियो, कहिले मठारियो, कहिले सारा शरीरभरि ती फलामका रडहरू तताएर छेद विच्छेद बनाइयो, सब मैले सहँदै गएँ। जति चोट आए पनि म हडबडाइन, म डराइन, म समस्याहरूसँग म हारिन, सबै समस्याहरूको समाधान गर्दै गएँ, सबलाई सहँदै गएँ। त्यही सहनुको सफलता फलस्वरूप आज प्रभुको सान्निध्यतालाई प्राप्त गरेको छु। जीवनमा दुःख सुख आउँछन्, जसले दुःख पर्यो जीवनमा भनेर जो आत्तिन्छ, जो हडबडाउँछ, उसले सफलता प्राप्त पर्दैन। जीवन भनेको चुनौती हो, अनेकौं प्रकारका समस्याहरूलाई सहनु पर्दछ। जसले सहन सक्छ उसले सफलता प्राप्त गर्दछ। मैले सहेकी थिएँ, मैले मेरा परिवार त्याग्नु पर्यो, सहेँ। मैले आफन्त त्याग्नु पर्यो, सहेँ। मेरो जीवनमा अनेकौं अप्ठ्याराहरू आए, कुटिए पिटिए मठारिए तिखारिए छेद विच्छेद बनाइए, सब सहँदै गएँ। त्यसैको फलस्वरूप आज प्रभुलाई प्राप्त गरेकी हुँ। कति रोएँ रोएँ, कति पुकारेँ पुकारेँ भगवानलाई, आज मेरो पुकार सुनेर सान्निध्यमा राख्नुभएको हो। पुकार तिमी पनि, प्रार्थना गर तिमी पनि, दुर्गुणहरूलाई त्याग तिमी पनि, सन्त सङ्गत गर तिमी पनि, भक्त सङ्गत गर तिमी पनि, एक दिन अवश्य मैले जस्तै प्रभुको साथ र सान्निध्यतालाई प्राप्त गर्नेछौ। बडा सुन्दर संवाद छ यहाँ गोपी र वेणुको बीचमा। विशेष गरेर यो प्रसङ्ग भनेको बाँसुरीकै महिमालाई बताइएको बडा सुन्दर प्रसङ्ग हो। अनि गोपीहरूले कहिले कहिले भगवानसँग फेरि भन्छन् अरे, कृष्ण एउटा विशेष अनुरोध छ। के भने, हे प्रभु, ठिक छ, हजुरले सबैलाई मोहित बनाउने बाँसुरी बजाउनुहुन्छ, हामीलाई पनि सुन्दा आनन्दै लाग्छ। तर एउटा निवेदन के छ भने, जब हामीले भोजन बनाउने बेला हुन्छ नि, त्यति बेला कृपया बाँसुरी नबजाइदिनुहोस् न भन्छन् अरे। किन? झन् मिठो मिठो बाँसुरीको धुन सुन्दै काम गर्दै गऱ्यो भने कति आनन्द, झन् स्वादिलो भोजन बन्छ। किन यस्तो भन्छौ गोपी हो? भगवानले बंसी बजाउँदाखेरि जलमा थल थलमा जलको गुण आउँछ अरे क्या है। जब प्रेम भावले बंसीनाद गर्नुहुन्छ नि, जमुनाजी बग्दै गरे कि जमुनाजी बग्नै भुल्छिन् अरे, स्तब्ध भएर रोकिएर सुन्न मन लाग्छ अरे। पाषाणाद्रे द्रवत्वम यामुनायाः यमुना जो बग्दै गरेकी थिइन् पत्थर जस्तो भएर, जमुना आइसक्रिम जस्तो भएर, आइस जस्तो भएर एकै ठाउँमा झन् बग्न भुल्छिन् अरे। अनि ती पहाडहरू ठुला ठुला पर्वतहरू पग्लिन थाल्छन् अरे। त्यस्तो शक्ति भगवानको दिव्य बाँसुरीको। अरे हाम्रा केही 2-4 वर्ष सिकेर बजाएका हाम्रै कलाकारले बजाउँदा त मनमा कति धरक्कै हुन्छ बाँसुरीको धुन सुन्दा भने, साक्षात् भगवानले बजाउँदा त कस्तो लाग्छ होला, कल्पना गरौँ न एकचोटि, हैन? त यही भावमा गोपीहरूले भन्छन् अरे, गोपीहरू भन्छन् अरे, भोजन बनाउने बेलामा नबजाइदिनुहोस् न केशव, किन? झन् स्वादिलो हुन्छ। जब जब हजुरले बाँसुरी बजाउनुहुन्छ, अरे भोजन बन्यो भने तब न स्वादिलो हुन्छ। जब जब हामी भोजन बनाउनु पर्यो भनेर चुलोमा दाउरा जोडेर माथि भाँडो बसाउँछौँ, आगो जलाउने बेला हुन्छ, त्यही बेलामा हजुरले बाँसुरी बजाइदिनुहुन्छ अनि ती दाउराहरू रसाउन थाल्छन् अरे। त्यो बाँसुरीको धुन सुनेर चिसा हुन थाल्छन्, आगै बल्दैन, भोजन बनोस् तब न स्वादिलो हुन्छ। त्यही भएर केशव भोजन बनाउने बेलामा बाँसुरी नबजाइदिनुहोस् न भन्छन् अरे। त्यस्तो सुन्दर यहाँ बाँसुरीको महिमा र गरिमालाई बडा दिव्य तरिकाले गाउनुभएको प्रसङ्ग यहाँ रहेको छ। आउनुहोस् हामी पनि छोटो यही बंसीको भाव सँगसँगै अब कथालाई हामी यहाँ विश्राम गर्छौँ। अगाडि अब प्रसङ्गहरू अथाह छन्, धेरै छन्, महारासलीलाको विशेष विशेष प्रसङ्गहरू छन्। जय होस् भक्तवत्सल भगवानको।
जय।
बाँसुरीकै भाव चलिरहेको छ। सुन्दर एउटा भजनसँगै हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, हरे कृष्णजीको मयूर प्वाङ ढल्केको।
जय।
सबले हात माथि गरौँ त, ताली बजाउँदै। कृष्णजीको मयूर प्वाङ ढल्केको, कृष्णजीको
मयूर पाख ढल्केको,
वृन्दावनमा घुम्नलाई पल्केको, झझल्को लगाइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को लगाइरहेछ।
कृष्णजीको मयूर पंख ढल्केको, वृन्दावनमा घुम्नलाई पल्केको, झझल्को आइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को आइरहेछ।
कहिले गोकुल कहिलेको मथुरा,
कहिलेको मथुरा,
कृष्ण बिना हाम्रो त को छ र झझल्को लगाइरहेछ।
ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को आइरहेछ। कहिले गोकुल कहिलेको मथुरा, कृष्ण बिना हाम्रो त को छ र झझल्को आइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को आइरहेछ।
हरि
ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को आइरहेछ।
जीको बाँसुरी सुनेर आएको म त झ्याल ढोका थुनेर झझल्को लाइरहेछ। ए हो आज मलाई कृष्णको बाँसुरी झझल्को आइरहेछ। कृष्णजीको बाँसुरी सुनेर आएको म त झ्याल ढोका थुनेर झझल्को आइरहेछ। वृन्दावनमा बजेको बाँसुरी झझल्को आइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को आइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को आइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को आइरहेछ।
भक्तवत्सल भगवान को, श्याम सुंदर भगवान को।
जय हो।